तपाईँसँग मोबाइल छ?
मोबाइल त छ, ब्यालेन्स पनि छ।
ब्यालेन्स छ? एकछिन भरे बाहिर भेट्नुपर्छ है।
हुन्छ।
एकदमै मनपर्छ उहाँले गाउनुभएको गीतहरू जुन छ नि।
लाइफमा सनिसलाई भेट्नुभयो भने के भन्नुहुन्छ? लभ you त नभन्ने नि?
नभन्ने।
नभन्ने, के भन्ने?
हजुर।
सिङ्गल हुनुहुन्छ उहाँ?
हुनुहुन्छ, तर पनि म त्यसो।
सनी श्रेष्ठ ह्यान्डसम हुनुहुन्छ नि?
मलाई त राम लिम्बू नै लाग्छ।
राम लिम्बू नै लाग्छ है। हामीले देखिरहेको छौँ सबैको अनुहारमा यति बेला सनी श्रेष्ठ र आरिफ
र मैले सबैको अनुहारमा राम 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 अनि विकास देखिरहेको छु।
तिमीले साह्रै ठुलो कुरा गर्यौ, विकासको कुरा गर्यौ, समृद्धिको कुरा गर्यौ, राम राज्यको कुरा गर्यौ। ल तिमी नै सुरु गर न त हाम्रो जनमत लिनको लागि।
तर राम लिम्बू नै हो खतरा त।
भोट चाहिँ कसलाई गर्ने?
तपाईँ यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईँको एक सब्सक्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्सक्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है।
एक्सन नेपालमा यहाँलाई स्वागत छ। मेरो नाम जीवनजङ्ग विष्ट हो। आज हामी द भोइसको विषयमा एक्सक्लुसिभ भिडियो बनाउनको लागि सङ्गीतलाई नजिकबाट बुझेका सुरसाज धरानका विद्यार्थीहरूसँग रहेका छौँ र हामी विनोद प्रियदर्शी राईसँग पनि कुरा गर्छौँ, जो मफसलमा बसेर काठमाडौँसम्म यानि कि पुरै राष्ट्रलाई सङ्गीतमय बनाइराख्नु भएको छ। आज म एक्लै पक्कै पनि छैन। द भोइसको विषयमा एक्सक्लुसिभ रिपोर्ट बनाउनको लागि मेरो साथमा केही झगडालु मान्छेहरू पनि छन्। म चाहिँ आज विशेष गरी आरिफ राउफ त्यस्तै गरी सनी श्रेष्ठको लागि भोट माग्न यो ठाउँमा आएको छु।
एकछिन एकछिन एकछिन, त्यहाँनिर भोट गर्नको लागि दुईजना मात्र होइन, हाम्रो राम लिम्बू पनि हुनुहुन्छ, त्यस्तै गरी विकास लिम्बू पनि हुनुहुन्छ।
पक्कै पनि उहाँहरू हुनुहुन्छ, उहाँलाई शुभकामना छँदैछ। तर भोट चाहिँ तपाईँले आज यो ठाउँबाट तपाईँको मोबाइल निकालेर अहिले एकैछिनमा भर्खरै गर्नुहुनेछ सनी श्रेष्ठ र आरिफ राउफ।
र जतिलाई पनि भोट गर्नुहुनेछ, वास्तवमा जित्न त राम लिम्बू र विकास लिम्बूको नै चान्स धेरै छ।
तिमी यो माइक्रोफोन पक्रेर अनेक तिक्लमबाजी नगर न यार, जित्ने त 100%। यति बेला यो टेलिभिजनको स्क्रिन हेरेर बसिरहनुभएका दर्शकले भनिन्छ Sani Shrestha the winner voice of Nepal भनिराख्नु भएको छ।
यो चाहिँ एकदमै गलत साबित पनि हुनेछ, किनकि विनरको रूपमा राम लिम्बू या त विकास लिम्बूलाई हामी पाउन सक्छौँ।
ए बाबा, ल तिमी धेरै ठुलो कुरा नगर, दर्शकको समय असाध्यै कम छ। हामी सबैजना सनी श्रेष्ठ र यति बेला चाहिँ आरिफ राउफको फ्यानहरू हुनुहुन्छ, मैले देखिरहेको छु, सबैको अनुहारले त्यही भनिरहेको छ।
र मैले चाहिँ यति मात्र देखिरहेको छु, यहाँनिर विकास लिम्बू र राम लिम्बूको फ्यान हुन्छ।
ए बाबा, ल सुरु गर न त, तिमी सुरु गर ल।
र त्यसो भए मबाट सुरु गर्छु है त।
गर गर, मजाले गर।
ल ठिक छ। हेलो नमस्ते, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम गोविन्द लिम्बू।
ल गोविन्द लिम्बू, हजुर चाहिँ कसको सपोर्टर हुनुहुन्छ?
सनी चाहिँ श्रेष्ठ।
म राम लिम्बूको।
ओ my God, फर्स्टमा नै राम लिम्बूलाई हामीले भेटिसकेका छौँ होइन। भोट कतिको गर्दै हुनुहुन्छ राम लिम्बूलाई?
एकदमै मैले मात्र नभएर मलाई चाहिँ अब मेरो अङ्कलले होइन मलेसियाबाट भोट गर्नु भनेर अलिक केही रकमहरू पनि प्रदान गर्नुभएको छ होइन, उहाँ त्यो मार्फत मैले पठाइ पनि भोट पनि दिइरहेको।
योबाट प्रश्न हुन्छ, नेपालमा मात्र भएका नभएर मलेसियामा भएका नेपाली दर्शकलेसम्म पनि राम लिम्बूलाई मन पराउनुहुन्छ।
होइन, उहाँले चाहिँ राम लिम्बूलाई मन पराए तापनि 100% हो, उहाँको लागि भोट उहाँले पक्कै पनि यति बेला 09मा गरिराख्नु भएको छ होइन?
होइन, तपाईँहरूले हेर्नु सक्नुहुन्छ मेरो मोबाइल होइन, होइन 08मा, 08 हो,
09मा गरिराख्नु भएको छ। 08मा।
जबरजस्ती जबरजस्ती बनाउनु
08 हो होइन। मेरो चाहिँ मोबाइल चेक गर्नु पनि सक्नुहुन्छ होइन। मैले 08मा अहिले लगभग 200देखि माथिको हाराहारीमा पुगिसकेको छ मेरो भोट होइन।
यो
भन्नु केही छैन। अब अर्कोसँग पनि हामी, अर्को साथीसँग पनि हामी कुराकानी गर्न चाहन्छौँ। उहाँले पनि मलाई विश्वास छ 08मा नै भोट गर्नुभएको छ। ल भनिदिनुहोस्, 08मा गर्नुभएको छ या छैन?
मैले चाहिँ विकास लिम्बूलाई नै गरेको छ।
ओ my God, Vikas Limbu यहाँ पनि मेरै सपोर्टरमा। ल ठिक छ, विकास।
ठिक छ, अब बाँकी चाहिँ म गर्छु, बाँकी म सोध्छु है। राइट, र बाँकी सनी श्रेष्ठ र आरिफ राउफको समर्थक म खोजिरहेको छु। हेलो सरी, हजुरको शुभ नाम बताइदिनुहोस्।
मेरो नाम चाहिँ आयुष नेउङ लिम्बू।
आयुषजी, के सन्चै हुन्छ?
हजुर एकदमै।
यस्तो ह्यान्डसम मान्छेले पक्कै पनि सनी श्रेष्ठलाई एक भोट त ड्याङ्गै हानिदिइसक्नुभयो हो।
यो चाहिँ तपाईँलाई अलिकति गलत फ्यामिली भएको हो। मैले चाहिँ राम लिम्बूलाई नै गरेको छु।
राम लिम्बूलाई ठिक छ, तपाईँसँग म पछि कुरा गर्छु, यो अन्तर्वार्ता पछि गरौँ होला।
हजुर।
ठिक छ, तपाईँको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
मेरो मेगा मोक्तान।
मेगा, नामै मेगा, मेगाले त 100% सनी श्रेष्ठ या त आरिफ राउफलाई भोट गरेको हो नि।
अफकोर्स सनी श्रेष्ठ।
सनी श्रेष्ठलाई भोट गर्नुभयो होइन। उहाँले गीत गाउँदा तपाईँलाई एकदम आनन्द आउँछ होइन, आकाशबाट पानी परे जस्तो होइन, धरती भाँसिए जस्तो, भूकम्प आए जस्तो अर्कै फिल हुन्छ नि।
ओभर अब उसको चाहिँ होइन, म ओभर बिग फ्यान हो होइन। लाइफमा होइन एकचोटि उसँग चाहिँ जे होस् भेट्नु चाहिँ मन छ।
सनी श्रेष्ठलाई भेट्न चाहनुहुन्छ सनिश श्रेष्ठलाई आज के छ तपाईँको सन्देश?
हजुर।
जति पनि उहाँको फ्यानहरू हुनुहुन्छ उहाँहरूलाई भोट गर्नुहोस्, जिताइदिनुहोस्, केही भन्नुहुन्छ होला नि, ल भन्नुहोस्।
उहाँले होइन जति पनि छ यस्तो अब सबैभन्दा त उहाँ अलिक कम उमेरकै हो नि त, जे होस् उहाँलाई सपोर्ट गरिदिनु होला होइन, उहाँलाई भोट दिएर जिताइदिनु होला मेरो यसमा चाहिँ। हस्,
हस्, thank you यहाँलाई है। अब म यो तर्फबाट पनि केही प्रतिक्रिया लिने प्रयत्न गर्दैछु। एकदम जोसिलो आवाजमा उहाँहरूको प्रतिक्रिया आउँछ भन्ने विश्वास हामीले गरेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरको शुभ नाम बताउनुहोस् न।
मेरो नाम चाहिँ मनोज राई।
मलाई मनोज भनेर पहिले नै थाहा थियो कि तपाईँको अनुहार हेर्दा नि मनोज मनोज जस्तै देखिन्छ होइन। तपाईँ पक्कै पनि सनिश श्रेष्ठ या त आरिफ रावको भोटर हो?
साँच्ची नै भन्नुपर्दाखेरि चाहिँ म राम लिम्बूको हो फ्यान चाहिँ है, अनि भोट पनि म राम लिम्बूलाई गर्दैछु।
एकछिनको लागि सनिश भनिदिनुहोस् न।
एकछिनको लागि भन्नाले पनि अब हाम्रोभन्दा पनि राम्रो राम्रो होला सायद, अब गलादेखि लिएर अब हरेक
ठिक छ, राम लिम्बूले गाउनुभएको एउटा गीत गाइदिनुहोस् आज।
राम लिम्बूले सुन साइली भन्ने गीत गाउनु।
ल गाइदिनुहोस्।
सुन साइली साइली परदेशबाट मौला, सुन साइली साइली 40 कटेसी रमाउला।
ठिक छ, ठिक छ, thank you. असाध्यै मिठो गाउनुभयो है तपाईँले। तपाईँको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
मेरो नाम चाहिँ भावना राई।
नामै भावना छ, भावनाले 100% आरिफलाई भोट दिएको हो।
म त खासमा भन्नुपर्दा कि मेरो चाहिँ अब पहिलादेखि नै मन्चु भन्ने चाहिँ गीतार शर्मा थियो, उहाँलाई मैले भोट गर्दै आएँ। अहिले चाहिँ आएर कसैलाई वास्तवमा भन्दा कसैलाई पनि गरेको छैन।
तपाईँसँग मोबाइल छ,
मोबाइल त छ, ब्यालेन्स पनि छ।
ब्यालेन्स छ? एकछिन भरे बाहिर भेट्नुपर्छ है।
हुन्छ।
हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
गोविन्द चोङबाङ।
यसपालिको भोट कसलाई गयो ठ्याक्कै नडाँटी भन्नुपर्दा?
नडाँटी भन्नुपर्दाखेरि राम लिम्बूलाई गएछ।
हे राम हे राम, मलाई भजनको याद आयो कि राम लिम्बूलाई भोट किन गर्नुभयो?
राम लिम्बूको हरेकहरू हेर्दाखेरि एक्टिभिटीदेखि लिएर भोइसहरू सबै कुराहरू राम्रो भएको कारणले उहाँलाई नै भोट गरेको छु।
अनि के सनिश श्रेष्ठको चाहिँ नराम्रो हो?
उहाँको पनि राम्रै छ, हुनुपर्दा त अहिले चारैजना उहाँहरू एकदम विनरै भइसकेको, तर अब एकमा चिन्दाखेरि चाहिँ राम लिम्बू हो होइन।
मलाई तिर्खा लाग्यो, अमिषा सोध न है यहाँदेखि उता।
ओ my God, तिर्खा लाग्यो, अब प्यास मेटाउनु हुनेछ उहाँले। र अबको क्रममा एकदमै राम लिम्बू र विकास लिम्बूको धेरै सपोर्टर पाइएको कारण हाम्रो जीवनजी पनि जितेर भन्दा पनि हारेर गइसक्नु भएको छ। सो तिर्खा लागेर जानुभएको छ, प्यास मेट्दै हुनुहुन्छ।
तिर्खा लागेर हो।
म अहिलेको क्रममा एकदमै राम्री हुनुहुन्छ, यति राम्रीले त अवश्य पनि रामलाई नै सपोर्ट गरिरहनु भएको छ। नमस्ते
नमस्कार, मेरो नाम चाहिँ काव्या राई हो।
काव्या। ओ my God, काव्याजी कसलाई भोट गर्दै हुनुहुन्छ?
मैले चाहिँ राम लिम्बूलाई नै।
राम लिम्बूको सबैभन्दा मनपर्ने पार्ट चाहिँ के हो?
मलाई उहाँको जति पनि उहाँले गाउनुभएको छ नि मलाई सबै राम्रो लाग्छ होइन।
मैले किन सोधेँ भने किनकि मेन अब आस्था राउत जजले नै त भनिरहनु भएको थियो कि एउटा एपिसोडमा त उहाँले भन्नुभएको थियो राम लिम्बू जस्तो सिम्पल केटालाई त म मेरो लाइफ पार्टनरको रूपमा नै चाहन्छु भन्ने खालको कुरा गर्नुभएको थियो होइन। तपाईँको चाहिँ के छ यसमा विचार?
यसमा मेरो चाहिँ त्यस्तो केही पनि छैन विचार, जस उहाँ राम्रो हुनुहुन्छ, राम्रो गाउनुहुन्छ होइन।
राम लिम्बूले जितेको हेर्न चाहनुहुन्छ?
हजुर, पक्कै पनि।
मलाई विश्वास छ तपाईँ पनि राम लिम्बूले जितेको हेर्न चाहनुहुन्छ।
म चाहिँ के भन्छ सनिश श्रेष्ठलाई भोट दिने गरेको छु।
ओ my God, भनेपछि जीवनजी तपाईँ यहाँ आउनुपर्ने भयो कि? अब म सोध्न सक्दिनँ, म चाहिँ सनिश श्रेष्ठको अब भनौँ न श्रेष्ठको सपोर्टमा चाहिँ म सुन्न सक्दिनँ क्या, म सुन्न सक्दिनँ।
यहाँ चाहिँ तिमीले नबोलाए पनि आउँछ।
यसमा चाहिँ जीवनजीले नै समेट्नु पर्ने भयो।
पक्कै पनि सनिश श्रेष्ठका भोटरहरू यहाँ सबैले सनिश श्रेष्ठलाई भोट गरिसक्नु भएको छ, तर बाहिर होइन ठिकै छ पूर्वको राम लिम्बू भनिदिउँ न भन्ने मात्र हुनसक्छ, त्यो मोबाइलको स्क्रिनमा हेरेपछि थाहा हुन्छ। सनिश श्रेष्ठको तपाईँलाई सबभन्दा मनपर्ने पक्ष के हो?
मनपर्ने पक्ष उहाँले जुन टाइपले गीत गाउनुहुन्छ नि, उहाँको भोइस जुन मलाई एकदमै मनपर्छ, उहाँले गाउनुभएको गीतहरू जुन छ नि।
लाइफमा सनिशलाई भेट्नुभयो भने के भन्नुहुन्छ? लभ you त नभन्ने नि, नभन्ने के भन्ने?
नभन्ने। हजुर।
सिङ्गल हुनुहुन्छ उहाँ?
हुनुहुन्छ, तर पनि म त्यस्तो होइन। उहाँलाई म भेटेर उहाँलाई त म एउटा के भन्छ सङ्गीतको उयो त सिङ्गरको रूपमा भेट्छु, भेट्न चाहिँ भेट्नु मन छ।
के हो त? सिङ्गरको रूपमा भन्नुहुन्छ होइन? भोट गरिसक्नुभयो?
हजुर।
तपाईँको मम्मी बाबाको मोबाइल छ भने त्यहाँबाट पनि भोट गर्नुहोस् है।
हजुर।
हस्, धन्यवाद यहाँलाई। हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
नमस्ते, म मेरिना राई।
हजुरको आफ्नो भोट यसपालि कसको लागि रह्यो?
सबैजना राम्रै हुनुहुन्छ है। मेरो लागि त सबैजना विनर नै हो। विशेष गरी चाहिँ राम लिम्बू राम्रो लाग्छ मलाई।
राम लिम्बू राम्रो लाग्छ होइन?
सबै प्रकारको गीतहरू गाउनुहुन्छ है।
सबै प्रकारको गीत गाउनुहुन्छ, भजन पनि गाउनुहुन्छ?
गाउनुहुन्छ होला सायद होइन, तर
सबै प्रकारको गीतको कुरा गर्नुभयो। साँच्चै नै राम लिम्बूलाई हामीले हरेक एपिसोडमा भिन्न भिन्नै भनौँ न रूपमा चाहिँ देख्न सकिन्छ।
छेपारोको रूपमा
अरू हरेक व्यक्तिले चाहिँ सबै खालको गीत गाउन सकिँदैन, तर राम लिम्बू मात्र एउटा यस्तो व्यक्ति हो जसले हरेक प्रकारको गीतलाई चाहिँ सजिलै एकदमै राम्रो तरिकाले गाउन सक्नुहुन्छ।
सजिलै कसरी गाइदिउँ न,
यो चाहिँ म होइन, हाम्रो मिरुनाजी हुनुहुन्छ, मेलिना होइन मिरुनाजी हुनुहुन्छ। थोरै तपाईँलाई आजसम्म जति पनि भोइस अफ नेपालको एपिसोड हेर्नुभयो होइन, त्यसमध्ये कुन गीतले चाहिँ ठ्याक्कै मुटु नै छुएको छ त्यो गीत दुई लाइन गाइदिनुहोस् प्लिज।
ठ्याक्कै भन्नुपर्दाखेरि चाहिँ यो सुन साइली मैले सुनेको थिएँ, त्यो मैले अलिकति गाउन त नसकौँला थोरै।
आधी लाइन मात्रै गाउनुहोस्।
सुन साइली साइली परदेशबाट म आउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
ठिक छ, अब हामी बाँकी हाम्रो साथीहरूसँग कुरा गर्दैछौँ। हजुरको आफ्नो शुभ नाम बताइदिनुहोस् न।
नमस्ते, मेरो नाम चाहिँ माया लिम्बू।
माया लिम्बूले यसपालि कसलाई माया गरेको अवस्था हो चारजना कन्टेस्टेन्टहरूमध्ये?
राम लिम्बू।
राम लिम्बूलाई। राम लिम्बूको सबैभन्दा मनपर्ने तपाईँलाई पक्ष के हो?
आवाज एकदम राम्रो लाग्छ।
सनी श्रेष्ठ ह्यान्डसम हुनुहुन्छ नि,
मलाई त राम लिम्बू नै लाग्छ।
राम लिम्बू नै लाग्छ है। ल ठिक छ, म उता सोध्छु। हजुर आफै कार्यक्रममा स्वागत छ।
नमस्ते, मेरो नाम प्रशंसा लिम्बू।
प्रतिभालाई आरिफ किन यति धेरै मन परेको?
हजुर।
तपाईँलाई आरिफ किन यति धेरै मन परेको? आरिफलाई भोट पनि गर्नुभएछ।
होइन, म राम लिम्बूलाई नै हो।
साथीहरू रिसाउँछ झगडा गर्छ भनेर राम लिम्बू भनिदिएको है।
होइन।
मलाई थाहा छ तपाईँको, मैले मोबाइल हेरिसकेको छु होइन?
होइन।
पक्का साँच्चीकै हो?
हजुर।
अब भरे गएर तपाईँले सनिसलाई पनि एक भोट गरिदिनुहुन्छ?
होइन।
नगर्ने? हस्, धन्यवाद यहाँलाई है। अनि साथी यहाँलाई पनि कार्यक्रममा स्वागत छ।
धन्यवाद।
तपाईँभन्दा बडो खुसी लागिरह्यो होला आज होइन?
हो,
यसपालिको भोट कसलाई?
सनी श्रेष्ठलाई नै जान्छ, 100% हो।
सनी श्रेष्ठलाई 100% हो?
एकछिनै म सोचिहेर्छु ल।
सोचेर आउनु।
होइन, मेरो भोट त राम लिम्बूलाई नै हो, राम लिम्बूलाई, सनी श्रेष्ठलाई त हुँदै हुँदैन।
डर लागेको केटाहरू एकचोटि देखेर पुरै होइन, साथीहरू देखेर डर लागेर हो। खास नटाटी, अब चाहिँ रियल भनिदिउँ, खास भोट कसको लागि?
भर्खरै मैले सोचेर हेरेँ होइन, नजिकबाट निहालेर पनि हेरेँ, तर राम लिम्बू नै हो खतरा त,
भोट चाहिँ कसलाई गर्ने यसबारे? ठ्याक्कै त्यो मोबाइलमा 08 टाइप गरिन्छ कि 09 गरिन्छ, 01 या 04 के टाइप गरेर पठाइन्छ?
राम लिम्बूलाई नै गरिन्छ।
राम लिम्बूको भोटिङ कोड कति हो थाहा छ?
थाहा छ, थाहा छ, 02 होइन?
र अवश्य पनि र राम लिम्बू र विकास लिम्बूको कुरा गर्ने भने दुवैजना पूर्वको हुनुहुन्छ। हामी अहिले पूर्वकै धरानमा छौँ र अवश्य पनि सपोर्ट त राम लिम्बू अनि विकास लिम्बूलाई नै जान्छ। अहिले हाम्रो अगाडि एकदमै ह्यान्डसम मान्छे बसिरहनु भएको छ। हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम डिजन थापा मगर हो।
डिजन थापा मगर। विकास लिम्बू या राम लिम्बू कसलाई सपोर्ट गर्दै हुनुहुन्छ?
म चाहिँ विकास लिम्बूलाई सपोर्ट गर्दैछु।
विकास लिम्बू किन मनपर्छ तपाईँलाई?
उहाँको भोइस क्वालिटी राम्रो छ, राम्रो लाग्छ, राम्रो गाउनुहुन्छ, त्यही भएर।
मन मात्र पर्दैछ या भोट गरेर सपोर्ट पनि गर्दै हुनुहुन्छ?
भोट चाहिँ गरेको छैन, अब फिनालीमा गरिन्छ।
अवश्य पनि फिनाले त भोलि मात्र रहेको छैन, सायद भोलि बेलुकासम्म मात्र भोटिङ कोड पनि खुल्ला हुने गरेको छ। सो छिटोभन्दा छिटो भोट गरिदिनुहोस् अनि जिताइदिनुहोस्।
हुन्छ, हस्।
गुरु यहाँलाई स्वागत छ।
हजुर नमस्कार।
लामो समयदेखि चाहिँ धेरै विद्यार्थीहरूलाई उत्पादन गरिसक्नुभयो, राष्ट्र हाँक्ने बनाइसक्नुभयो, मफसलबाट केन्द्रमा सङ्गीतलाई पस्किराख्नु भएको छ। के छ भोइस अफ नेपाल हेर्दै हुनुहुन्छ?
बेला बेला हेर्छु। खासै अब त्यति अब मेरो व्यस्तताले गर्दा अलिकति सबै एपिसोड नहेरे पनि केही एपिसोडहरू मैले हेरेको छु।
समय अलिकति
र केही एपिसोड हेर्दाखेरि चाहिँ हाम्रो गुरुलाई ठ्याक्कै कसले चाहिँ जित्छ जस्तो लागिरहेको छ?
अब टप फाइनल हो होइन, यिनीहरू टप 4 फाइनलमा अब सबैको सम्भावना त्यति नै हो होइन।
अवश्य पनि,
अब भोटिङको कुराहरू आउँछ होइन, त्यही भएर अब जित्छ स्योर भन्न सकिँदैन होइन। तर अब म
ठिक छ। गुरुलाई हामी अप्ठ्यारोमा पार्दैनौँ भने, किनकि गुरुको लागि विद्यार्थी सबै बराबर हुनुहुन्छ। यस तपाईँको सबैलाई शुभकामना छ सुरसाँझ विद्यालयको तर्फबाट।
धन्यवाद। म उहाँ सबैजनालाई, म पनि टप फाइनलिस्ट, टप 4 फाइनलिस्ट भाइ बहिनीहरूलाई, भाइ बहिनीहरू त छैन होइन, भाइहरूलाई सबैलाई म जितको सबैलाई अग्रिम शुभकामना दिन चाहन्छु।
अवश्य पनि।
आदरणीय दर्शकवृन्द, जब हामी साँझ पर्छ, साँझ पर्ने बित्तिकै हिमालय टेलिभिजनबाट the voice of Nepal हेरेर निदाउने गर्दथ्यौँ, तर अब यसको अन्त्य हुँदैछ, किनकि भोइस अफ नेपालको फाइनल शनिबार बेलुका हामी काठमाडौँको चुचेपाटीबाट हेर्दैछौँ। तत्पश्चात हामी नेपाल आइडलतर्फ अवश्य पनि लाग्नेछौँ, तर the voice of नेपालको विनर को हुन्छ भन्ने विषयमा यति बेला सबैको अड्कलबाजी भइरहेको छ। धेरैले राम लिम्बू भनेर आफ्नो जनमत व्यक्त गरिराख्नु भएको छ, आफ्नो अभिमत व्यक्त गरिराख्नु भएको छ भने कतिपयले विकास लिम्बू चाहिँ किन नहुने, विकास लिम्बू पनि 100% यसपालि भोइस अफको विनर हुनुहुन्छ भनेर अड्कलबाजीहरू काटिएको छ। सनी श्रेष्ठको त झन् कुरै छोडौँ, किनकि राजधानीमा बसेका सनी श्रेष्ठले 100% यसपालि बाजी मार्छन् भन्ने कुरा चलिरहेको छ र आरिफ राउफको भने झन् भोटर यति बेला निकै नै बढेको भन्ने कुरा भइरहेको छ। मित्र अमित शाह र म यति बेला धरानको सुरसाज सङ्गीत विद्यालयमा आइपुगेका छौँ, जो विनोद प्रियदर्शी राईले सञ्चालन गर्नुहुन्छ र उहाँको यो विद्यालयबाट धेरै त्यस्ता विद्यार्थीहरू उत्पादन भएर राष्ट्रमा यति बेला सङ्गीतलाई रोशन गरिरहेका छन्। अमित शाह, आजको प्रस्तुतिमा मैले चाहिँ विशेष गरी सनी श्रेष्ठ र आरिफ राउफको चाहिँ जिम्मा लिने भएको छु, उहाँहरूलाई भोट माग्नको निम्ति आएको छु। तिमी कसको पक्षमा छौ?
म त अफकोर्स अवश्य पनि पूर्वको राम लिम्बू अनि हाम्रो विकास लिम्बू हुनुहुन्छ र मलाई लाग्छ यहाँ धरानको यो सुरसाज सङ्गीतालयमा मात्र नभएर नेपालभरि नै पनि धेरै सपोर्टरको रूपमा चाहिँ राम लिम्बू र विकास लिम्बू नै हुनुहुन्छ।
मलाई थाहा छ तिमीले राम लिम्बू र विकास लिम्बूको सपोर्ट किन गर्छौ थाहा छ? तिमी किन गर्छौ भनेदेखि सनी श्रेष्ठ र आरिफ राउफले जित्नु भने उहाँहरू टाढा हुनुहुन्छ, चक्लेट खान पाइँदैन भनेर पनि होइन।
किन गर्छु ल भनिदिनुहोस् त। यो
सानो कलिलो उमेरमा यस्तै हो होइन, चक्लेटको लागि
अवश्य पनि होइन, किनकि राम लिम्बू अनि विकास लिम्बूको आवाज
झापा नजिक छ, चक्लेट खान जान पाइन्छ, लड्डु खान पाइन्छ भने म किनिदिइहाल्छु नि बेबी, भइहाल्छ।
म के भन्नु र चक्लेटमा बिक्ने यो अमिषा बिल्कुल पनि हुँदैन र म मात्र होइन, अब एकछिनपछि हामी हेर्नेछौँ राम लिम्बू या विकास लिम्बूको धेरै सपोर्टर भेट्नुहुन्छ या सनी श्रेष्ठको।
हामीले देखिरहेको छौँ सबैको अनुहारमा यति बेला सनी श्रेष्ठ र आरिफ राउफ।
र मैले सबैको अनुहारमा राम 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 अनि विकास देखिरहेको छु।
तिमीले साह्रै ठुलो कुरा गर्यौ, विकासको कुरा गर्यौ, समृद्धिको कुरा गर्यौ, राम राज्यको कुरा गर्यौ। ल तिमी नै सुरु गर न त हाम्रो जनमत लिनको लागि। दर्शकवृन्द, हामीले अहिलेसम्म लिएको जनमत मध्ये तपाईँ यसमा सहमत हुनुहुन्छ या असहमत आफ्नो कमेन्ट मार्फत विचार व्यक्त गर्नुहोला। हामी एक्सन नेपाल अनलाइन टिभीबाट हाम्रो कार्यक्रमलाई निरन्तर प्रसारण गर्ने रहनेछौँ र भोइसमय बनाउने प्रयत्न गरिरहेका छौँ र हामी आजको अर्को एपिसोडमा यानि कि अर्को भिडियोमा नै विकास लिम्बू, राम लिम्बू, आरिफ राउफ, त्यस्तै गरी हामी कुरा गर्नेछौँ सनी श्रेष्ठसँग लाइभ इन्टरभ्यू गर्नेछौँ। अत्याधिक रूपमा आफूले मन पराएको कन्टेस्टेन्टलाई भोट गर्नको निम्ति पनि आग्रह गर्दै म कार्यक्रम प्रस्तुता जीवनजङ्ग विष्ट,
त्यस्तै गरी म अमिषा रिसाल पनि बिदा माग्न चाहन्छु।
हवस् त सबको जिन्दाबाद।
जय।